विषयमा तपाईँसँग छलफल गर्नलाई हामीसँग त्यति धेरै समय छैन, तर म आधारभूत कुराहरू चाहिँ यहाँहरूलाई भन्छु। सङ्घीयता भनेको चाहिँ अधिकार निक्षेपणको कुरा हो। अधिकार निक्षेपण भनेको चाहिँ नेपाल हाम्रो देशको 125 जातिहरू छन्, 102 भाषाभाषीहरू छन्, हिमाल तराई पहाड छ, विभिन्न भूगोलका मान्छेहरू छन्, विभिन्न संस्कृतिका मान्छेहरू छन्, विभिन्न समुदायमा हामी फरक फरक छौँ। हाम्रो देश कुनै बेला फरक फरक ठाउँमा थियो, फरक फरक चेतना र फरक फरक संस्कृति, फरक फरक राजनीतिक प्रणाली थियो। पृथ्वीनारायण शाहको एकीकरण पश्चात नेपाल एउटा बृहत राष्ट्र बन्यो। त्यो राष्ट्रभित्र हामी साझा फुलबारीका रूपमा 4 जात 36 वर्ण रमाएर बसेका छौँ। यी रमाउँदा रमाउँदै पनि हामीभित्र अन्तर्विरोधहरू छ र अन्तर्सम्बन्धहरू छ। नेपाल एउटा यस्तो राम्रो देश हो, विश्वका धेरै देशहरूमा जातको हिसाबले झगडा भयो, धर्मको हिसाबले झगडा भयो, वर्गको हिसाबले झगडा भयो, भाषाको हिसाबले झगडा भयो, संस्कृतिको हिसाबले झगडा भयो। हामी धर्ममा पनि 6-7 वटा धर्म मान्छौँ, सबभन्दा बढी हिन्दू छ, त्यहाँपछि बुद्धिस्ट छ, अरू धर्महरू पनि छ। तर धर्मको हिसाबले कहिले पनि विवाद भएन, भाषाको हिसाबले कहिले पनि विवाद भएन, संस्कृतिको हिसाबले कहिले पनि विवाद भएन, भूगोलको हिसाबले पनि हाम्रो विवाद भएन। तर यति हुँदाहुँदै पनि हामीले अवलम्बन गरेको राजनीतिक प्रणालीभित्र समग्र नेपालको विकास भएन भन्ने हाम्रो चिन्ता र चासो र अख्तियारीको कुरा हो। मैले अघि भनिहालेँ, अमेरिका भन्ने देशै नजन्मिँदाखेरि भक्तपुरको चाहिँ दरबारमा सुनको चाहिँ गेट थियो भनेपछि हाम्रो देश कति धनी होला कल्पना गर्नुहोस् त। जुन बेला अमेरिका बेलायतीहरूको उपनिवेशमा थियो त्यति बेला नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र थियो। हामी किन त्यो उसले त्यति धेरै प्रगति गर्यो, हामी यहीँको यहीँ छौँ, अझ प्रगति गर्न सकेनौँ भन्ने विषयमा यसका राजनीतिक, यसको सामाजिक, यसको शासन व्यवस्था, यस्ता समाजप्रति उत्तरदायित्वमा हाम्रा कमी कमजोरीहरू देखा पर्यो। त्यसैले पछिल्लो चरण 7 सालको क्रान्तिले राजनीतिक स्वतन्त्रता र जनताको सार्वभौमिकता खोज्यो। त्यो शासन व्यवस्थामा केही कमी कमजोरी भयो होला, राजाले पञ्चायती व्यवस्था लागू गर्यो र म गर्छु भन्ने एउटा चाहिँ आँट गर्यो, तर त्यसले पनि खासै केही गर्न सकेन। फेरि एउटा चाहिँ नेपाली जनताले होइन, राजनीतिक शक्ति त जनताको हातमा हुन्छ, संसारभरिका मान्छेहरूले जनताको हातमा राजनीतिक शक्ति लगेर देश बनायो, हामीले पनि बनाउनु पर्छ भनेर 46 सालको आन्दोलन गर्यो, बहुदल आयो, त्यसले एउटा नयाँ आयाम थप्यो। त्यो व्यवस्थाभित्र पनि पूर्ण नेपालीहरूको भावना प्रतिबिम्बित भएन कि भन्ने एउटा आवाज उठ्यो। त्यसले फेरि नयाँ स्वरूपहरू ग्रहण गरेर 62-63को आन्दोलन पश्चात नयाँ संविधान हामीले पायौँ। त्यो संविधानभित्र आधारभूत 5वटा कुरा छ, यो हामीले सम्झिनै पर्ने विषय छ। एउटा के छ भने त्यहाँ गणतन्त्रको कुरा छ। गणतन्त्र भनेको एकजना मान्छेले, राजाले, अर्थात् राजाले एकजना मान्छेले मात्र देश बनाउँछु भनेर देश बन्दैन। देश त हामी सबै नेपाली मिलेर बनाउनुपर्छ, त्यसकारण गणतन्त्र चाहिन्छ भन्ने कुरा हो। आज सडकमा राजतन्त्रको पक्षपोषणमा कुरा भइराखेको छ, त्यो गलत कुरा हो। एक राम क्या करे एक लकडी क्या जले, राजाले मात्र देश बन्ने भए किराँतकालदेखि, लिच्छवीकालदेखि, मल्लकालदेखि शाहकालसम्म देशमा राजतन्त्र थियो, देश गरिबको गरिबै भयो, कमजोरको कमजोरै भयो। त्यसले राजतन्त्रले देश बन्दैन, यो हामीले चेतना राख्नुपर्छ। देश त गणतन्त्रले भन्छ, किनभने तपाईँसँग भएको असङ्ख्य सम्भावनाहरूले तपाईँ वडा सदस्य हुन सक्नुहुन्छ, वडा अध्यक्ष हुन सक्नुहुन्छ, मेयर उपमेयर हुन सक्नुहुन्छ, सभासद हुन सक्नुहुन्छ, मुख्यमन्त्री हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ, कवि बन्न सक्नुहुन्छ, कलाकार बन्न सक्नुहुन्छ, न्यायाधीश बन्न सक्नुहुन्छ, व्यवस्थापक बन्न सक्नुहुन्छ, वैज्ञानिक बन्न सक्नुहुन्छ। राजाले मात्र देश बनाउने भए एउटै कुराको तपाईँलाई उदाहरण दिन्छु। नेपालको सबभन्दा राम्रो स्कुल कुन? बुढा नीलकण्ठ, होइन? सबभन्दा धनी र संस्कार भएको परिवारको राजा, अनि पारसे जस्तो जन्मिन्छ त राजकुलमा? बुढा नीलकण्ठ पढेको त्यस्ता मान्छे हुन्छ त?
त्यसैले कुलमा जन्मेर होइन, क्षमता, चेतना र तागतले राष्ट्र निर्माण हुन्छ। त्यसैले यो वंशको आधारमा राजतन्त्रको पक्षधरता हामी हुनुहुन्न। त्यसैले हामीले गणतन्त्र खोजेको होला। केही मेयरहरू फटा भयो होला, केही सभासदहरू फटा भयो होला, केही मन्त्रीहरू फटा भयो होला, त्यसलाई टहलाउने ठाउँ जनता छ। जनता सचेत छ भने खराबलाई हराइदिन्छ, पार्टीले टिकट दिँदैन, अझ गल्ती भने अख्तियारमा लगेर जेल हालिदिन्छ। त्यसैले प्रजातन्त्र चाहिँ सेल्फ र सियर रुलबाट चल्छ। म आफै अनुशासित हुन जान्यो, मैले गल्ती गर्दिनँ। म अनुशासित हुन जानेन भने तपाईँहरूले मलाई तलाइदिन्छ। राजाले तलाउन सक्छ, राजाको विषयमा बोल्न त पाउँदैन थियो। त्यसैले हामी गणतन्त्रवादी हुनुपर्छ, यो पहिलो कुरो। आजको शासन व्यवस्थाको सबभन्दा पहिलो कुरो गणतन्त्रको कुरा हो। दोस्रो कुरो सङ्घीयता हो। सङ्घीयता किन चाहियो? सिंहदरबार र नारायणी दरबारले सबै नेपालीलाई खुसी बनाउन सकेन, सबै नेपालीलाई समृद्ध बनाउन सकेन, सबै नेपालीलाई राम्रो बनाउन सकेन। त्यसकारण माथि भएको अधिकार तल ल्याउनुपर्छ, जहाँ जनता छ त्यहाँ अधिकार जानुपर्छ। त्यसैले माथिको अधिकार हामीले कहाँ कहाँ बाँड्यौँ? एउटा सङ्घ सरकारमा बाँड्यौँ, त्यहाँपछि प्रदेश सरकारमा बाँड्यौँ, त्यहाँपछि हामी स्थानीय सरकारमा बाँड्यौँ। किन भन्दा जनता सबभन्दा नजिक कसको छ? नगरपालिकासँग छ, गाउँपालिकासँग छ। आज ललितपुर उपमहानगरपालिका र वडा भएर पो तपाईँहरू यहाँ आइपुग्नु भयो त। सिंहदरबारले तपाईँले देख्दैन, तर सिंहदरबार जस्तो एउटा रूप बोकेको स्थानीय पालिकाले चाहिँ तपाईँलाई भेट्छ, देख्छ, तपाईँको दर्द सुन्छ, कति पुरा गर्न सक्छ, कति पुरा गर्न सक्दैन। आजै राम जन्मियो भने पनि सबै नेपालीलाई खुसी बनाउन सक्दैन, सबै हिन्दूलाई खुसी बनाउन सक्दैन। आजै कृष्ण जन्मियो भने महाभारत लडाइँ जिते पनि विश्वयुद्ध जित्न सक्दैन। टेक्नोलोजी फरक भइसक्यो, मिसाइल चलाउने बेलामा कहाँ त्यो सुदर्शन चक्रले काम गर्छ, हो किन भन्नुहोस् त? रामायण पढेर त हाम्रो बुद्धि आउँदैन, आउँछ रामायण पढेर बुद्धि आउँछ। र मैले सधैँ भन्ने गर्छु यहाँ, दशरथले छोरा राम तँलाई भोलि राजा बनाउँछु भन्यो। बिहान जुरुक्क उठेर बाबु तिम्रो आमालाई मैले कसम खाएको थिएँ उसले जन्माएको छोरा राजा बनाउँछु भनेर, वंश परम्पराले त तँलाई बनाउनु पर्थ्यो, के गर्नु अब? तँलाई राजा बनाउन साथ मैले श्रीमतीलाई दिएको कसम तोड्नुपर्दा म त श्रीमती भएर सधैँ झुकेर हिँड्नुपर्छ होइन, भोलिको ठेगाना नभएको राजा हुन्छ, मेरो इज्जत बचाइदियो भनेपछि जुरुक्क उठेर राम चाहिँ वनवास गए। ल अब तपाईँहरूले आफ्नो छोराछोरीलाई एकजनालाई 1 रोपनी 4 आना दिनुहोस्, एकजनालाई 1 रोपनी 3 आना दिनुहोस्, त 1 आना कम भएको छोराले सर्वोच्चमा तपाईँले मुद्दा हाल्छ। रामायण पढेर कोही राम हुँदैन अहिले। आज त संविधान पढेर कानुन पढेर छोरा हुन्छ, छोरी हुन्छ। दुनियाँ अगाडि गइसक्यो, हामी रामायण पढेर हुन्छ। म रामको विरोध गरे होइन, त्यो बेलाको कुरा हो, त्यसले त्यही बेलामा बुझ्नुपर्छ के। आज त्यो श्रीमद् भागवत कथा भनेर हुँदैन, आजको युग अनुसारको चेतना र ज्ञान र क्षमता हुनुपर्छ हामीसँग। त्यस कारणले हामीले के भन्यौँ भने माथि भएको अधिकार चाहिँ हामीले तल लग्यौँ भने जनताको नजिक हुन्छ। जनताको नजिक भएको शासन व्यवस्थाले त्यो मेयर को हुन्छ, उपमेयर को हुन्छ, वडा अध्यक्ष को हुन्छ, वडा सदस्य को हुन्छ, तपाईँकै भित्रबाट हुन्छ नि, हाम्रै समाजभित्रको मान्छे हुन्छ नि। उसले हाम्रो दुःख बुझ्छ, हाम्रो कष्ट बुझ्छ, हाम्रो चाहना बुझ्छ, हाम्रो भावना बुझ्छ, त्यसको प्रतिनिधित्व गर्छ भन्ने खालको कुरो हो। त्यसैले हामीले सङ्घीयता चाहिएको हो। अर्को हाम्रो देशमा जहिले पनि प्रधानमन्त्री बन्छ, पुरुषै बन्छ, उच्च कोटिकै बन्छ, ठुल्ठुला मान्छे नै हुन्छ, पढेलेखै हुन्छ, सामान्य मान्छे कहिले पनि दिन आएन। त्यस कारणले हामीले के खोज्यौँ? समावेशिता भन्ने खोज्यौँ। यो देशमा अघि उपेन्द्र साहबले भन्नुभयो, यो देशमा सबभन्दा बढी महिला छ, अधिकार चाहिँ केही पनि छैन। सबभन्दा बढी उसले काम गर्छ, उसको कामको कुनै मूल्य नै छैन। जीवनको एउटा सबभन्दा ठुलो अंश महिला हो, तर त्यसको कुनै भ्यालु नै छैन। अब भ्यालु जन्माउने कि नजन्माउने, उसको भावनाको प्रतिनिधित्व गर्ने कि नगर्ने? गर्ने हो भने महिला सहभागिता सबभन्दा महत्त्वपूर्ण कुरा हो, दलितको सहभागिता महत्त्वपूर्ण कुरा हो, मधेसीको सहभागिता महत्त्वपूर्ण कुरा हो, जनजातिको सहभागिता महत्त्वपूर्ण कुरा हो, सीमान्तकृतको सहभागिता महत्त्वपूर्ण कुरा हो। किनभने मेरो दुःखको कुरा त मैले मात्र भन्न सक्छु नि, अर्कोले भन्न सक्दैन। अनि मेरो दुःखको कुरा अर्कोले भन्यो भने रियल दुःख प्युरिटी आउँदैन, शुद्धता आउँदैन, त्यहाँ कृत्रिमता आउँछ। अनि जहिले पनि टाठा बाठा र पढेकाले मात्र शासन गर्छ। गरिब गरिब नै भएर बस्यो, दुखी दुखी नै भएर बस्यो, अप्ठ्यारो अप्ठ्यारो परेको मान्छे भएर बस्यो। त्यसकारण सहभागिता जरुरी छ। कस कसको? महिलाको, दलितको, जनजाति आदिवासीको, अपाङ्ग भएको मान्छेको, मधेसीको, सीमान्तकृतको राज्यमा भूमिका हुनु पर्यो। एउटा बाहुन प्रधानमन्त्री हुन्छ, दलितको भावना बुझ्दैन। दलितको पनि राज्यमा नीति योजना कार्यक्रम बनाउन पुग्नु पर्यो नि। एउटा पुरुष प्रधानमन्त्री हुन्छ, महिलाको कुरा बुझ्दैन। पहाडको हुन्छ, मधेसको मान्छेको कुरा बुझ्दैन। पूर्वको हुन्छ, कर्णालीको मान्छेको कुरा बुझ्दैन। त्यस कारणले यो राज्यको शासन व्यवस्थामा सबैको सहभागिता चाहिन्छ भन्ने सिद्धान्त यो भित्र छ। अर्को कुरा, राजनैतिक अधिकार निक्षेपण त भयो, राजनैतिक अधिकार त निक्षेपण भयो, तलतिर गइसक्यो, तर आर्थिक स्वतन्त्रता भएन भने राजनीतिक स्वतन्त्रता भएर मात्र हुँदैन। दिनभरि यहाँ गफ गरेर हिँड्ने, घरमा भात पाकेन भने त्यो दिनभरि गफ गरेको त के पनि काम लाग्दैन, हैन? त्यसैले बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। त्यो आर्थिक स्वतन्त्रता हामीसँग चाहिन्छ। आर्थिक प्रशासनिक स्वतन्त्रता हामीसँग भएन भने पनि सङ्घीयता चाहिँ सबल हुन सक्दैन। त्यसकारण हामी त्यो यात्रामा पनि जानुपर्छ भन्ने खालको। अर्को प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले बोलिरहेको प्रजातन्त्रको कुरा मात्र होइन, त्यो त पुरानो भइसक्यो। भोट हाल्न पाउने, पार्टीमा लाग्न पाउने, चुनाव उठ्न पाउने, प्रधानमन्त्री, मन्त्री, मेयर हुन पाउने, यो त पुरानो भइसक्यो, यो त ट्रेडिसनल भइसक्यो। अब अहिलेको प्रजातन्त्र के भन्छ भने प्रत्येक नागरिकभित्र असङ्ख्य सम्भावनाहरू हुन्छ। त्यो प्रत्येक सम्भावनाहरूलाई मौका दियो भने, राजनीतिक व्यवस्थाले मञ्च खडा गरिदियो, वातावरण बनाइदियो भने त्यो मान्छेले त्यही गुणद्वारा चाहिँ उसले आफूलाई पनि र समाजलाई पनि समृद्ध बनाउँछ। तपाईँको नगरपालिकामा तपाईँहरू मात्र महिला हो र अरू पनि छैन? तपाईँहरू चाहिँ किन छान्यो त नगरपालिकाले, वडाले? 15 नम्बरमा भएर हुँदैन, होइन, अरू पनि छन्, तर उसले समाजको चिन्ता गर्दैन, चासो गर्दैन, होइन, समाज बदल्नुपर्छ भन्ने चेत राख्दैन। त्यो चेत राखेको कारणले तपाईँहरूले उहाँहरूले सेलेक्ट गरेको नि। तपाईँहरूले चेतना दिइसकेपछि फेरि तपाईँहरू यति दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ 70, 80, 100 जना हुनुहुन्छ, एकजनाले 5जनाले मात्र समेटेर ल्याउँछु भन्नुभयो भने यो 100 जनामा 600 जना हुन्छ, 5जना मात्र भन्नु, 600 जना 15 नम्बर वडामा तपाईँहरू जस्तो शिक्षामा, स्वास्थ्यमा, कृषिमा, वातावरणमा, उद्योगमा काम गर्ने मान्छे भयो भने 15 नम्बर वडा नेपालकै मात्र होइन, यो एसियाकै सबभन्दा महिला सक्रियतामा बनेको वडा बन्छ। अनि वडा राम्रो बन्छ त कसलाई राम्रो बन्छ? तपाईँलाई राम्रो बन्छ। अनि तपाईँ राम्रो हुनु भनेको चाहिँ को भन्दा नेपाली जनता हो। त्यसैले यो सहभागिता, साझेदारिताको कुरा र आफ्नो क्षमतालाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्ने त राज्यले वातावरण बनाउँछ नि। त्यसले राज्यको काम चाहिँ वातावरण बनाइदिने हो। त्यसकारण हामीले आजको सङ्घीयताको कुरा गरिरहेका हो। मान्छेले बुझ्दैन, कहिलेकाहीँ पत्रिकामा कहिलेकाहीँ कोही कोही मान्छेहरूले यो सङ्घीयता काम लाग्दैन भनिदिन्छन्, कहिले को काम लाग्दैन, यो दल काम लाग्दैन भन्छन्, यो नेता काम लाग्दैन भन्छन्। ठिक छ त, म काम लाग्दैन त आएर बस्नुहोस् न मेरो कुर्सीमा, गर्न सक्नुहुन्छ? गरिदिए भइहाल्यो नि, किन चुनाव लड्नु त सबैले पाउँछ, सभासद उठ्न पाउँछ, होइन, मेयर उठ्न पाउँछ। परिवर्तनको अख्तियारी चाहिँ नबोक्ने, अरू कसैले परिवर्तन गर्ने भनेर प्रश्न गर्ने, तर परिवर्तनको सम्भाग बन्न पनि तयार नहुनेहरूको चिन्तन र चेतनाले चाहिँ समाजलाई विभक्तितर्फ लान्छ। हामी त्यो कुराको पनि विश्वास गर्नुहुन्न। त्यस कारणले हाम्रो राजनीतिक व्यवस्थाले चाहिँ सबै नागरिकहरूसँग भएको क्षमता र योग्यतालाई राज्यको शक्ति बनाउँ भनेको हो। यो गणतन्त्र र यो सङ्घीयता चाहिँ यस कारण आवश्यक छ। हिजो के भन्थ्यौँ हामी? राजाले बनाउँछ। हामी बच्चा बच्चा हुँदा त्यही त भन्थ्यौँ नि, होइन? कुनै काम गर्यो अनि काम गर्दा गर्दा बनेन भने राजाले त सक्दैन, तैँले सक्छस् भन्छौँ नि हामी बच्चामा। हामीलाई लागेको छ र हाम्रो दिमागमा शासन गरेको छ यो देशको सबभन्दा बलियो मान्छे र तागत र राजा हो भन्ने लागेको थियो। तर लोकतन्त्रले के भन्यो भने होइन, हामी सबै बलियो र तागततिर छौँ, तर त हामीले अवसर पाएन, मौका दिएन, गर्न सक्ने ठाउँमा पुऱ्याएन, गर्नुपर्छ भन्ने चेतना विकास गर्दैन। अब यो लोकतन्त्रले त्यो चेतना विकास गर्छ, त्यो अवसर प्रदान गर्छ। त्यसैले त भयो त यो देशमा महिला पनि राष्ट्रपति भयो नि भएन?
न्यायाधीश पनि भयो नि, सभामुख पनि भयो नि, उद्योग वाणिज्यको अध्यक्ष पनि भयो नि, सभासद पनि भयो नि, मन्त्री पनि भयो नि, उपमेयर मेयर पनि भयो नि। यो कसले ल्याइदिएको? हाम्रो अहिलेको शासन व्यवस्थाले ल्याइदिएको। त्यसैले यो शासन व्यवस्थामा कमी कमजोरी छ, नगरपालिकामा कमजोरी छ, गाउँपालिकामा कमजोरी छ, जनप्रतिनिधि कमजोरी छ, प्रदेशमा कमजोरी छ, सङ्घमा कमजोरी छ। यो धरतीमा सम्पूर्ण कलाले सम्पन्न भएको मान्छे जन्मेकै छैन, सबैले सन्तुष्ट गर्न सक्ने मान्छे जन्मेकै छैन, जन्मिँदैन पनि जन्मिँदैन। तर सबै मिल्यो भने चाहिँ त्यस्तो अवसर सिर्जना हुन सक्छ। त्यसकारण हामी सङ्घीयताको पक्षधरतामा, लोकतन्त्रको पक्षधरतामा हैन हिँड्नुपर्छ। र अन्तिममा म भन्छु लोकतन्त्र, प्रजातन्त्रको कुरा। प्रजातन्त्र चाहिँ हामीले चाहिन्छ। तपाईसँग स्वतन्त्रता छैन भने तपाईँ जति बलियो भए पनि, ज्ञानी भए पनि, बुद्धिमान भए पनि काम लाग्दैन। स्वतन्त्रता बिना मानिसको जीवनको समृद्धिको नयाँ आयामै थप्दैन। चेतना भन्ने कुरा कस्तो गजबको कुरा छ भने, अब उता अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएको म्याथको थ्योरी चाहिँ हामीलाई पनि काम लाग्छ। भगवान बुद्धले उहाँ चाहिँ लुम्बिनीमा जन्मेर प्रयागमा गएर चाहिँ गयामा गएर चाहिँ लिएको ज्ञानको ज्योति चाहिँ अमेरिकामा पनि काम लाग्छ। प्रजातन्त्र भनेको यस्तो चिज हो, तपाईँसँग भएको क्षमता र योग्यताले तपाईँ र तपाईँसँग जोडिएको मानव सभ्यता र पृथ्वी यो जगतलाई पनि समृद्ध बनाउँछ। त्यो समृद्ध बनाउने अवसर चाहिँ स्वतन्त्रताले प्राप्त हुन्छ, बाँधी राखेर प्राप्त। तपाईँलाई 84 व्यञ्जन यहाँ राखिदिएर हात बाँधेर खाऊ भन्यो भने खान सक्नुहुन्छ? बन्धन भनेको त्यस्तो हो। हात खोलेर तपाईँले खाऊ भन्यो भने यहाँ केही पनि नभए पनि तपाईँले कमाएर खान्छ, मागेर खान्छ, उमारेर खान्छ, पकाएर खान्छ नि। स्वतन्त्रता सबभन्दा प्रथम चिज हो। त्यसैले लोकतन्त्र हाम्रो लागि आवश्यक छ। यी पाँचवटा आधारभूत कुरामा हाम्रो कमिटमेन्ट चाहिन्छ। हामी किन कमजोर भइरहेका छौँ भने चाहिँ हाम्रो संविधान बनिसकेपछि लोकतन्त्रका विषयमा, संहिताका विषयमा, समावेशीकरणका विषयमा, हैन, गणतन्त्रका विषयमा हामीले जनतालाई सचेतना जगाएनौँ। खालि काङ्ग्रेस राम्रो, एमाले फट्टा, एमाले राम्रो, माओवादी फट्टा, माओवादी राम्रो, काङ्ग्रेस एमाले फट्टा भन्ने मात्र सिकायो। अनि गाउँले के बुझ्यो? काङ्ग्रेस आउँछ एमाले फटा भन्छ, एमाले आउँछ काङ्ग्रेस फटा भन्छ, माओवादी आउँछ काङ्ग्रेस एमाले फटा भन्छ। जनताले के भन्छ? यी सबै फटा भन्छ। एमाले एमाले राम्रो काम गरेको सुनाउनु न, काङ्ग्रेसले काङ्ग्रेसले राम्रो गरेको सुनाउनु न, माओवादीले माओवादीले राम्रो काम गरेको सुनाउनु न, जनता खुसी भइहाल्छ नि। कहाँ बुद्धि नै छैन, खालि अर्काको खुट्टा तान्नु मात्र, आफूले के राम्रो गर्यो भन्दै भन्दैन, अर्काले नराम्रो गर्यो मात्र भनेपछि जनतामा असन्तुष्टि आयो। काङ्ग्रेसले एमाले शत्रु हो र? बहुदल ल्याउँदा सँगै मिल्ने, सरकार चलाउँदा सँगै मिल्ने, अनि चुनावमा चाहिँ यसो धारे हात लगाएर गाली गर्नुपर्ने त्यो बुद्धि चाहिँ कहाँबाट आएको त्यो नेताहरूलाई? यो चेतना चाहिँ पार्टीभित्र नेताहरूभित्र हुनुपर्छ। हामी सबै देश बनाउन हिँडेका हो। काङ्ग्रेसले मात्र देश बनाउन सक्दैन, एमाले मात्र देश बनाउन सक्दैन, माओवादीले मात्र सक्दैन। यो ग्यारेन्टी कुरा हो। हामी सबै मिलेपछि सक्छ। मिल्ने कसरी त्यो चाहिँ हामीले खोज्नुपर्छ। हाम्रो समाज किन नेगेटिभ भयो भने हामीले बोलिरहेको भाषै नेगेटिभ छ त, अनि कहाँ राम्रो हुन्छ त? एउटा काङ्ग्रेसको कार्यकर्तालाई एमाले राम्रो भन्नु पर्यो भने बरु झुन्डिएर मर्छ, राम्रो भन्दैन उसले, भन्दै भन्दैन उसले। एउटा एमालेको मान्छेले माओवादी राम्रो भन्नु पर्यो भने विष खाएर मर्छ, भन्दै भन्दैन उसले, मै मात्र राम्रो भन्छ उसले। अब माओवादीले त झन् भन्ने कुरै भएन। त्यसकारण राजनैतिक दलभित्र पनि, राजनैतिक नेताहरूभित्र पनि सकारात्मक चेत, अरूको खराबी खोजेर हिँड्ने होइन, अरूको राम्रो खोजेर आफ्नो राम्रो प्रचार गरेर राम्रो काम गर्ने चेत आयो भने हाम्रो देशमा सुधार आउँछ।